आजको टाइटल नै के छ भने परमेश्वरले भन्नुभयो। यो वर्ष परमेश्वरले भन्नुभयो। अब के चाहिँ भन्नुभयो त? भन्नु चाहिँ के चाहिँ भन्नुभयो भन्दै गर्दाखेरि चाहिँ उत्पत्तिको किताब 1 अध्यायको 3 पदलाई हामी हेर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। परमेश्वरले भन्नुभयो अरे, भन्नु चाहिँ के भएछ? उज्यालो होस्। भन्नु चाहिँ के भन्नुभयो अरे? उज्यालो होस्। अनि के भयो अरे भन्नुहोस् त? उज्यालो भयो अरे। जब यो वचन मैले भेटेँ अनि यो वचन जब मसँग बोल्नु सुरु गर्यो तब मलाई मजा लाग्यो। म मेरो परिवारसँग बोल्नु सुरु गरेँ, मेरो नानीसँग बोल्नु सुरु गरेँ, मेरो हरेक परिस्थितिसँग बोल्नु सुरु गरेँ। अनि भन्नु सुरु गरेँ, साह्रो शक्तिशाली कुरा। अनि मैले यहाँ के चाहिँ भेटाएँ भने परमेश्वरले भन्नुभयो उज्यालो होस्। अनि भन्नु मात्र भएन अरे, साँच्ची नै केमा देखा परेर भन्नुहोस् त? उज्यालो देखा पऱ्यो अरे। यो चाहिँ कहाँ भन्नुभएको भन्दै गर्दाखेरि नि यो चाहिँ हामी दुई पदलाई पढ्नुपर्छ, अन्त मात्रै बुझ्छौँ। पृथ्वी आकार बिनाको र शून्य थियो, अर्थात् समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि भ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरले कहाँ चाहिँ बोल्नुभएको भने यहाँ मोटामोटी तीनवटा कुरामा हामी भेटाउँछौँ। परमेश्वरले कहाँ चाहिँ बोल्नुभयो भन्दा पृथ्वी नि आकार बिनाको थियो अरे, त्यसको सेप नै थिएन अरे, त्यसको एउटा इमेजै थिएन अरे। अनि त्यो माथि परमेश्वरले के गर्नुभयो अरे भन्नुहोस् त? बोल्नु भयो अरे। हेर्नुहोस् है त। अनि अर्को कुरा चाहिँ कस्तो थियो अरे? त्यो पृथ्वी शून्य थियो अरे, एम्टी, खाली। हेर्नुहोस् है त। अनि त्यहाँ बोल्नु भयो अरे। हेर्नुहोस्, परमेश्वर जताभावी बोल्नु नै, बोल्नुको लागि परमेश्वरलाई एउटा कुरा चाहिन्छ। त्यहाँदेखि परमेश्वरले अर्को कुरा कहाँ बोल्नुभयो भन्दाखेरि चाहिँ अन्धकार थियो अरे, निष्पष्ट अन्धकार थियो अरे। अनि परमेश्वर कहाँ बोल्नुभयो? अन्धकारमाथि बोल्नु भयो। हेर्नुहोस् है त। अनि बोल्नु चाहिँ के भयो? परमेश्वरले भन्नु चाहिँ त्यो बिचमा के चाहिँ भन्नुभयो भन्दाखेरि नि त्यहाँबाट 1:3 चाहिँ के भन्नुभयो अरे भन्दाखेरि परमेश्वरले भन्नुभयो अरे उज्यालो होस्, तब के भयो अरे भन्नुहोस् त? उज्यालो भयो। हेर्नुहोस् है त। यो वर्ष 2026 साह्रो शक्तिशाली छ। 2026 तपाईँले थुप्रो कुरालाई देख्न लाग्नु भएको छ, तपाईँले थुप्रो कुरालाई हात पार्नुहुन्छ। परमेश्वरले 2026मा तपाईँलाई आकार दिनुहुन्छ, तपाईँलाई ब्लु प्रिन्ट दिनुहुन्छ। हेर्नुहोस् है त। घर बनाउँदा जहिले पनि के दिन्छ भन्नुहोस् त? ब्लु प्रिन्ट दिन्छ, एउटा आर्किटेक्ट दिन्छ। अनि आर्किटेक्टले आएर तपाईँको ब्लु प्रिन्ट बनाइदिन्छ, अनि सबै डिजाइन गरिदिन्छ, तपाईँको सबै निकालिदिन्छ। अनि मिस्त्रीलाई जब दिइसकेपछि मिस्त्रीले चाहिँ बनाउनु सुरु गर्छ। अनि तपाईँलाई त्यो ब्लु प्रिन्ट देख्दाखेरि चाहिँ घर देख्दैन, त्यो घरै जस्तो लाग्दैन तपाईँलाई, नक्सा मात्रै देख्छ, तपाईँले घरै देख्दैन, के हो के हो, कता हो कता हो। अनि त्यो आर्किटेक्टले के भन्छ, तपाईँको वासरुम यहाँ हुन्छ, तपाईँको लिभिङ रुम यहाँ हुन्छ, तपाईँको किचन यहाँ हुन्छ, बेड रुम सबै स्क्र्याच गरिदिन्छ। मेरो त्यसरी गरिदिएको सबै गरिदिन्छ। अनि तपाईँलाई हातमा दिएपछि चाहिँ नि हाम्रो बानी, हाम्रो आँखाले चाहिँ के देखेको भने नि बिल्डिङ देखेको नि त। हाम्रो आँखाले चाहिँ के देखेको भन्नुहोस् त? बिल्डिङ देखेको नि त, छाना लगाएको देखेको, कोठा कोठा। त्यस्तो हुँदैन। आकार बिना भनेको त्यो भनेको परमेश्वरको जो तपाईँको लाइफमा थुप्रो कुराहरू होला, तपाईँले 2025मा तपाईँको आकार बिनामा कुद्दै हुनुहुन्थ्यो होला, तर परमेश्वरले यो वर्ष तपाईँलाई आकार दिँदै हुनुहुन्छ, ब्लु प्रिन्ट दिँदै हुनुहुन्छ। एउटा ब्लु प्रिन्ट भेट्नु चाहिँ नि कति साह्रो पावरफुल हो। त्यो ब्लु प्रिन्टभित्र नि तपाईँ एक सुता पनि बाहिर निक्लिँदैन, तपाईँको ट्र्याक हुन्छ। के हुन्छ अरे भन्नुहोस् त? तपाईँको ट्र्याक हुन्छ, तपाईँको त्यो भित्र तपाईँ पस्नुहुन्छ। हेर्नुहोस् त, जब तपाईँले भेटाउनुहुन्छ नि तपाईँ कति रमाउनुहुन्छ, कति मजा लाग्छ। तपाईँले जब मिस्त्रीले ब्लु प्रिन्ट भेटाउँछ नि, तपाईँले गाडी बनाउने जति पनि दामी दामी कम्पनीको होस्, जति पनि उनीहरू लेटेस्ट टेक्नोलोजीको चारमा हुन्छ, जहिले पनि उनीहरू चाहिँ सिओ भन्छ नि, टप लेभलको मान्छेले थिङ्कर भन्छ, टप लेभलको मान्छेले बसेर नि एकान्तमा बसेर उनीहरूले ब्लु प्रिन्ट बनाउँछ। मार्केटले के डिमान्ड गरेको छ त्यो कुरा चाहिँ उनीहरूले सोचेर चाहिँ नि बाहिर निकाल्छ। अनि त्यो ब्लु प्रिन्ट दिँदै गर्दाखेरि नि मान्छेलाई नि के जस्तो लाग्दैन, के होला। तर कम्पनीले मान्छेले जुन मान्छेलाई मिस्त्रीलाई दिएको हुन्छ, जुन कम्पनीको मान्छेलाई दिएको हुन्छ टेक्नोलोजीको, जब उसले बनाउँदै बनाउँदै बनाएर चाहिँ सोरुममा निकाल्छ नि, तब चाहिँ मान्छेले के भन्छ, फुट गोजीबाट निकालेर नि जब मान्छेले एडभर्टिजमेन्ट दिन्छ, त्यहाँदेखि टिभीमा आउनु सक्छ, एड आउनु सुरु गर्छ, मान्छेले हेर्छ क्या। सबै मान्छेले कहाँ देख्छ भन्नुहोस् त? एडभर्टिजमेन्ट देख्छ। तर कसले होमवर्क गर्यो, कसले चाहिँ त्योको बारेमा सोच्यो, कसले चाहिँ आकार दियो भने कसैले त्यसको बारेमा चर्चा गर्दैन। तर के मात्रै देख्छ भन्नुहोस् त? कुन चाहिँ कम्पनीले ब्रान्ड गाडी निकालेछ, आम्बो। तर कहिले पनि होइन, एउटा मान्छेले सोच्दै गरेको हुन्छ। आज एउटा मान्छे छ तपाईँको लागि, एउटा ईश्वर हुनुहुन्छ तपाईँको लागि सोच्ने। तपाईँलाई ब्रान्डको रूपमा नि परमेश्वरले निकाल्दै हुनुहुन्छ मार्केटमा। तपाईँलाई आफूलाई म खेर गएको नभन्नुहोस्, तपाईँ खेर गएको मान्छे होइन। तपाईँ जातको सानो होला, तपाईँ जातको सानो मान्छे होइन। तपाईँ पढ्नु नसकेर तपाईँको थुप्रो कुरा होला, तपाईँ त्यो होइन। तर परमेश्वरले तपाईँको शून्य भागमा, तपाईँको आकार बिनामा नि परमेश्वर बोल्दै हुनुहुन्छ। तपाईँको शून्य भागमा, शून्य भनेको चाहिँ नि एम्प्टी हुनु हो, सबै कुरा रित्तिनु हो, खाली हुनु हो। सबै कुरा कहाँबाट सुरु गर्नु, कहाँबाट सुरु गर्नु भइरहेको होला, खाली होला, भत्केको होला, तपाईँको परिवार बाङबुङ भएको होला, शून्य भएको होला। तर परमेश्वरले त्यही शून्यमा चाहिँ परमेश्वरले के गर्नु अरे, बोल्नु सुरु गर्नु भयो। यो वचन जब मैले भेटेँ मलाई मजा लाग्यो। हेर्नुहोस् त कस्तो मजा लाग्यो। परमेश्वर हामीसँग, परमेश्वरले भन्नुहुन्छ, तँलाई कसले भन्यो तँ शून्य छस् भनेर? तपाईँको छेउको साथीलाई भन्नुहोस् न, तँलाई कसले भन्यो तँलाई शून्य छस् भनेर? सुन्नुहोस्, तपाईँ कति साह्रो पावर, मान्छे जाति नै कस्तो पावरफुल हो, मानिस चाहिँ नि कति साह्रो पावर। म कोही कोही बेला म आफ्नै बारेमा सोच्छु कि मैले एउटा जीवन लिएर आएको नि होइन, म संसारमा कति वर्ष बाँच्छु, म जहिले सोच्छु क्या म कति वर्ष बाँच्छु होइन। अनि मलाई यति दामी परमेश्वरले सुन्दर जीवन दिनुभएको छ, म दुःखमा बाँच्नु, रिस उठाउने थुप्रो कुराहरू छ, झगडा पर्ने कुराहरू थुप्रो छ, नमिल्ने कुराहरू थुप्रो छ, यता हेऱ्यो भत्केको छ, उता हेऱ्यो भत्केको छ, थुप्रो कुरा छ। कसैले राम्रो भन्दैन, कोही राम्रो गर्नेवाला पनि छैन, दिने कोही पनि छैन। तर त्यो बिचमा परमेश्वर उभिनु भएको छ। अनि त्यो बिचमा परमेश्वर हामीसँग बोल्नुहुन्छ। तपाईँ किन डराउनु, तपाईँ किन अत्तालिनु, तपाईँ किन प्यानिक बन्नु? अनि मान्छेको जीवन पाएपछि नि खुसी भएर जिउनुहोस्। कसरी जिउनु सर भन्नुहोस् त? खुसी भएर। मेरो पछि पछि भन्नुहोस् ल, 2026मा खुसी भएर जिउँछु, रमाएर जिउँछु, हाँसेर जिउँछु। हामी 2026को डिसेम्बर 31 तारिक महिनामा हामीसँग भन्ने प्रशस्त कुरा होस्। अनि हामी यसो भन्दै नभनौँ यस्तो भयो 2026 त ब्ल्याक इयर भन्छ नि है मान्छेले, कालो दिन, कालो वर्ष। तर हाम्रो लागि चाहिँ हामीसँग नि 2026 31 तारिक डिसेम्बरको दिन नि प्रभुलाई हात उचालेर नि आँखाबाट आँसु बर्र झारेर नि, रमाहटको आँसु नि, फेरि त्यो दुःखको आँसु होइन नि, फेरि रमाहटको आँसु बर्र झारेर नि छेउको साथी तँ किन रुको भने, चुप, म दुःखले रुको होइन, मलाई प्रभुले प्रशस्त दियो भनेर म रुको। यसै त तपाईँलाई थाहा छ बाराक ओबामाले जब जुन दिन जिते नि, जुन दिन बाराक ओबामाको उसलाई बोलाउँथ्यो नि, तपाईँलाई थाहा छ त्यतिखेर ब्ल्याक पिपलहरू पनि कस्तो खुसी भए। अनि तिनीहरूले के भन्यो भने नि, उनीहरूले एउटै कुरा भने, उनीहरूले कहाँ कुन कसको मान्छेको कुरा गर्यो भने नि मार्टिन लुथर किङको कुरा गरे। कस्तो आँखाबाट आँसु बनाएर अनि बाराक ओबामा नि फर्स्टमा आउँदै गर्दाखेरि मलाई बाराक ओबामा पुरा लोभ लाग्थ्यो। सेकेन्ड टर्ममा हार्छ, मैले अनेस्टली प्रार्थना गरेको यो मान्छे आउनुपर्छ युएसमा गभर्मेन्ट, सेकेन्ड टर्म पनि यो मान्छे चाहिँ मेरो मनपर्छ त्यो मान्छे, मलाई बोलेकै मनपर्छ त्यो मान्छे नि, कस्तो मनपर्छ। तपाईँलाई बताइदिउँ, किनभने उनीहरू एक दिन अन्धकारमा थिए। ब्ल्याक पिपल चाहिँ नि यतिखेर अँध्यारो, कसैले पनि मान्छे गन्ती गर्थे नेभर, कहिले पनि उनीहरूको दाम लगाउँथ्यो। Thank you, मान्छेको दाम लगाउँथ्यो। एक दिन त्यही कुरा चाहिँ कसले देखे अरे भन्दै गर्दाखेरि नि अब्राहम लिङ्कनले चाहिँ एउटा घटना, यस्तो नमिठो घटना देखेको छ। अब्राहम लिङ्कनले एउटा परिवार डल्लै, एउटा कालो मान्छेको, ब्ल्याक पिपलको मान्छेको परिवार डल्लै ल्याएर नि दाम हालेको। अब कस्तो हुन्छ, बाउ आमा छोरा छोरी भाइडाङ भुल्डुङ सबैलाई हामीले लाल बजारमा सानो मैले कुखुरा बेच्न आएको नि, हामीलाई खोङ्गीमा कुखुराहरू लिएर उहाँ बेच्नु लाउँथ्यो मेरो बोजूले, अनि हामीले कुखुरा बेच्नु पर्थ्यो कि। तपाईँलाई लाग्छ होला त्यो यस्तो लाल बजार थिएन नि, अर्कै लाल बजार टिनको थियो नि यहाँ। फेरि हामीलाई चाहिँ सानैदेखि यहाँनिर बेच्नु ल्याउनु पर्थ्यो, हामीले ल्याउनु पर्थ्यो। हामी त सानै फुच्चे सबै कुरा सिकाएको थियो र पनि हामी बेच्थ्यौँ, चिङ्ना सबै बेच्थ्यो। अनि मान्छेले आउँथ्यो यो दाम कति हो भने यति हो, यो अलिक ठुलोको कति हो यति हो, हामी सबै त्यसरी बेच्थ्यौँ। त्यसरी नै नि एक समय चाहिँ नि मान्छेले ब्ल्याक पिपललाई नि वाइट मान्छेले किन्नु आउँथ्यो। अनि त्यो सिन चाहिँ कसले देखेको थियो भने नि अब्राहम लिङ्कनले देखेको थियो। कस्तो आँखाबाट आउँछ बर जाने। अनि त्यो दिन त्यो मान्छेले अब्राहम लिङ्कनले के भन्यो भने एक दिन म युएसको प्रेसिडेन्ट भयो भने चाहिँ म यो कुरा हटाइदिन्छु भनेर त्यही दिन त्यो मान्छेले प्रमिस गरेको थियो अरे। त्यो मान्छेले त्यो दिन अन्धकारले हटाएर प्रभुले कहाँ पनि बोले अरे भन्नुहोस् त, अँध्यारोमा बोले अरे। आज तपाईँको लाइफमा थुप्रो अँध्यारो होला। शैतानले जहिले पनि अँध्यारोमा काम गर्न मन पराउँछ। अन्धकार के हो भने नि रोग हो, बिमार हो, घरको झगडा हो, अशान्ति हो, कहिले पनि जाति नहुनु हो, कष्ट हो, दुःख हो, कष्ट हो, खाँचो हो, गरिबी हो, सक्दैनस्, पुग्दैनस्, हुँदैनस्। देशमा कहिले पनि शान्ति हुँदैन, अँध्यारो त्यो। आज जतिजना तपाईँले स्ट्रगल गर्दै हुनुहुन्छ नि, छोराले नटेर्दा ड्रग्स खाँदा कस्तो हुन्छ, चर्चको एउटा पास्टरले चर्चको मण्डलीसँग बसेर मण्डलीले नटेर्दा कस्तो हुन्छ एउटा लिडरलाई। तर हाम्रो प्रार्थना एउटै हो कि हाम्रो मण्डलीले, हरेक परिवारले, हाम्रो चर्च जाने मान्छेले चाहिँ उज्यालोलाई भेटाओस्। जब तपाईँले उज्यालो भेटाउनुहुन्छ नि, म तपाईँलाई बताउँ, तपाईँले आफ्नो बाउ आमालाई कहिले पनि दोषाउनुहुन्न, आफ्नो लिडरलाई कहिले पनि दोषाउनुहुन्न, गभर्मेन्टलाई पनि, यहाँसम्म कि तपाईँले गभर्मेन्टलाई पनि तपाईँले दोषाउनुहुन्न। तपाईँले जब उज्यालोलाई भेट्नुहुन्छ नि, तपाईँको हस्बेन्डलाई पनि दोषाउनुहुन्न, अनि वाइफलाई पनि दोषाउनुहुन्न, तपाईँको नानीहरूलाई पनि तपाईँ दोषाउनुहुन्न। तर शत्रुले चाहिँ जहिले पनि अँध्यारोमा काम गर्न मन पराउँछ। शत्रुले जहिले पनि भत्काउँछ, जहिले पनि नाश गर्छ। यूहन्ना 10:10 पदले भन्छ, चोर त चोरौँ न नाश पारौँ भन्ने हेतुले आयो। उसले जहिले पनि चोर्न चाहन्छ, जहिले पनि नाश गर्न चाहन्छ, जहिले पनि भत्काउन चाहन्छ। मैले हिजो अस्ति मात्रै फेसबुकमा एउटा लेडीलाई भेटाएँ, अनि कस्तो मायालाग्दो प्रकारले उसले भन्दै थियो होइन, उसको छोराले कहिलेदेखि ड्रग्स खाएको उसलाई थाहै भएन अरे। तर पछि चाहिँ यति साह्रो गहिरो रूपमा पसिसकेको थियो अरे उसको छोरा। अनि आमालाई कस्तो हुन्छ भन्नुहोस् त, छोराले च्याप्प अँगालो मारेर नानीले क्या रुयो अरे, रुयो अरे अनि भनेर उसलाई पनि भित्रबाट ड्रग्स छोड्नु मन छ। तर अब त्यो ड्रग्स चाहिँ यस्तो हो नि त, शरीरले पहिला चाहिँ खाँदा खाँदै लास्टमा चाहिँ ड्रग्सले खान्छ नि त, शरीरले डिमान्ड गर्छ क्या, माग्छ। अनि उसले कस्तो मिठो भने छटपटेको देखेर नि आमा चाहिँ ड्रग्स खोज्नु गएको छ, खोजेर ल्याएर दिएको छ। थाहा चाहिँ मैले दिनु हुँदैन मेरो नानीलाई, तर छटपटेको देख्दा चाहिँ कस्तो चाहिँ भयो होला। आज संसार नि अँध्यारो चाहिँ त्यहाँभित्र छ। हाम्रो यङ जेनेरेसनहरू कति टुरा भए, कति विधवा भए, कतिलाई ऋण लागे, कतिलाई रोग लागे, कतिलाई बुढाले छोडेर गए, कतिलाई बुढीले छोडेर गए।
कतिले नानीले टेरेनन्, कतिले चर्चलाई लत्याएर गए। तर मलाई कस्तो लाग्छ भने नि, म आफै किन चाहिँ मान्छेभित्र यति डरलाग्दो एट्याक हुन्छ भन्दै गर्दाखेरि नि अहिले हामी बताउँदै जान्छौँ। त्यही कारण बाइबलले भनेको छ, त चाहिँ अद्भुत अनि भयानक रीतिले जन्मिएको होस्। तपाईँको घरको स्थिति हेरेर, तपाईँको एजुकेसनको स्थिति हेरेर तपाईँले नतौलिनुहोस्। हामी त्यहाँ आएर फ्रस्ट्रेट हुन्छौँ अनि हामीले भन्छौँ, हेर्नुहोस् है त, मसँग के छैन, राम्रो एजुकेसन छैन, मसँग के छैन, राम्रो पैसा रुपियाँ छैन, मसँग राम्रो घर छैन, म राम्रो लुगा किनेर लाउनु सक्दिनँ। तिनीहरू चाहिँ भौतिक कुराहरू हुन्, त्यो चाहिँ नि देखिने कुराहरू मात्रै हुन्। जहिले पनि शैतानले चाहिँ हामीलाई त्यहाँनिर हिर्काउँछ, के हो तँ बाँचेर के गर्छस्, तँलाई रोग लाग्यो भन्छ, तेरो घरमा अनिकाल लाग्यो, तेरो घरमा के छ, ऋण छ, तेरो बुढा राम्रो छैन, तेरो बुढी राम्रो छैन, तेरो नानी राम्रो, तेरो मण्डलीको मान्छे राम्रो छैन। जहिले पनि त्यसले के कुरा गर्छ भन्नुहोस् त, तितो कुरा गर्छ। सोसियल मिडियामा तपाईँले न्युज सुन्नुहोस्, कहिले राम्रो भन्छ, अच्छा दिन आयो भन्छ नि, अच्छा दिन आएगा भन्छ, तर कहिले आउने त्यो दिन? पर्खिँदा पर्खिँदा 26 लागिसक्यो। तर यो भन्दै गर्दा प्रभुको प्रेजेन्स यो कोठाभित्र आएको छ। यस्तो ईश्वरलाई हामी आराधना गर्छौँ, जुन ईश्वरले चाहिँ तपाईँको बारेमा नि आकार बिनाकोमा नि परमेश्वर उज्यालो बोल्न सुरु गर्नुभयो। जहिले पनि हारकै कुरा, जहिले पनि डरकै कुरा, जहिले पनि सोच्नुपर्ने, जहिले पनि तितो हुनुपर्ने, जहिले पनि नमिठो हुनुपर्ने, जहिले पनि झगडा पर्नुपर्ने, जहिले पनि के एउटा कुरा गर्नुको लागि सोच्नुपर्ने। सक्यो भन्नुहोस् त। यो वचन यति साह्रो पावरफुल छ कि, यति साह्रो पावरफुल छ। आकार बिनाको थियो अरे, अनि यति साह्रो शून्य थियो अरे, अनि अन्धकार थियो भन्छ। राम्रो दृष्टि छैन, यो राम्रो दृश्य नै छैन। तर परमेश्वरले भन्नु सुरु गर्नुभयो अरे 2026 सुरुवात महिनामा नै परमेश्वर तपाईँसँग भन्नु सुरु गर्दै हुनुहुन्छ, तँ किन सानो सोच्छस्? हामी कहाँ भन्छौँ पुगे यति भए त कहिले पनि होइन। हामी उत्कृष्टभित्र पस्नुपर्छ, अझ दामी कुरालाई समात्नुपर्छ, राम्रो कुरालाई हात हाल्नुपर्छ। हार होइन, हामीले सफलतालाई हात हाल्नुपर्छ। डर होइन, हामीले जितलाई हात हाल्नुपर्छ। नरुनु, लुजर नहुनु। म मेरो वाइफलाई सधैँ भन्छु, तिमी एउटा केटी हो, म एउटा सेवक हो। म उसलाई सधैँ भन्छु, तिमी आँटी हुनु, तिमी बलियो हुनु। म सधैँ उसलाई भन्छु, कहिले पनि न्यारो माइन्डेड नहुनु। मैले बोलेको कतिवटा तिमीलाई रुखो लाग्छ होला, किनभने केटीको जात चाहिँ कस्तो हुन्छ नि, केटीको स्वभाव चाहिँ कस्तो हुन्छ, माया गरोस्, सुमसुमा होस्, होइन? त्यो स्वाभाविक हो, सबैलाई हुन्छ, केटालाई पनि हुन्छ, केटा। तर मैले त्यसरी नै राखेँ भने नि एक दिन चाहिँ उनीहरूले जुन ठाउँमा फाइट खेल्नुपर्छ सक्दैन। म सधैँ उसलाई भन्छु, त्यो स्त्रीको कुरा गर्छु जुन स्त्रीले चाहिँ अँध्यारोलाई सामना गर्यो। तपाईँ किन रुनुहुन्छ? हजुर, तपाईँ किन सानो कुरामा रुनुहुन्छ? तपाईँ किन डराउनुहुन्छ? किन ठुस्किनुहुन्छ चर्चसँग? किन मन दुखाउनुहुन्छ चर्चसँग, लिडरसँग, घरको बाउ आमासँग किन? नो, तपाईँले ठुलो परिस्थिति अँध्यारोलाई तपाईँले सामना गर्नु परेको छैन त। तर त्यही अँध्यारोभित्र परमेश्वरले उज्यालो बोल्नु भएको छ। हामीलाई प्रभुलाई पाएको मान्छे अझै आँटी हुनुपर्छ, प्रभुलाई पाएको मान्छे अझै साहसी हुनुपर्छ, प्रभुलाई पाएको मान्छेको हृदय ठुलो हुनुपर्छ। अनि म तपाईँलाई बताउँछु, क्रिस्चियन र ख्रिस्टभित्र चाहिँ त्यो भिन्नता छ। अस्ति पास्टर बोले 1 तारिकको दिन मेसेज यस्तो पावरफुल बोल्नुभयो नि होइन? कहाँबाट बोल्नुभयो? एपिसी 1 अध्यायबाट बोल्नुभयो नि होइन?
परमेश्वरले स्वर्गीय स्थानमा राखेको सम्पत्ति चाहिँ के हो भन्नुहोस् त? हाम्रो उत्तराधिकार हो, होइन? तर कसले बुझ्दैन अरे भन्नुहोस् त? कानुन माइन्ड भएको मान्छेले चाहिँ बुझ्दैन अरे नि त। ख्रिस्ट हो, ख्रिस्टलाई पायो, चर्च पनि आउँदैछ, तर उसको माइन्ड चाहिँ के छ अरे भन्नुहोस् त? कानुन माइन्ड। अनि कानुन माइन्ड भनेको चाहिँ के भन्नु? संसारिक मन, सबै कुरा ठेल्नु पर्ने, सबै कुरा चाहिँ होइन मेरो त छ त हौ, अबे हाम्रो त छ त हौ मान्छे, पञ्चायत छ, एमएलए छ, अबे मेरो छ त हौ त्यहाँ। तर त्योभन्दा पनि बेसी चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ किन निराश? हाम्रो कोही छैन, तर मसँग मेरो परमेश्वर हुनुहुन्छ। सधैँभरि अन्धकार बसिरहँदैन नि। इजरायलीहरू चाहिँ 430 वर्षसम्म नि अन्धकारमा बसे, परिस्थितिको हातमा बसे। 430 वर्ष भनेको चाहिँ यहाँ हो। आम्मामा, कति पुस्ता मर्यो, कति पुस्ता जन्म्यो, 430 वर्षसम्म चाहिँ उनीहरू चाहिँ परिस्थितिहरूको बिचमा बस्यो। उनीहरू चाहिँ प्यालेस्टाइनभित्र बस्यो, मिश्र देशभित्र बस्यो, मिश्रीहरूले उसलाई यति साह्रो डोमिनेट प्रकारले राखेर बस्यो। तर परमेश्वर एक दिन कोसँग बोल्नु सुरु गर्नुभयो भन्नुहोस् त? मोसासँग बोल्नु सुरु गर्नुभयो। मोसा, अब समय आयो, मेरो जाति इजरायली चाहिँ अँध्यारोमा बस्दैन, अब चाहिँ उज्यालोमा आउँछ। उनीहरूको भविष्य चाहिँ उज्यालो छ, उनीहरूको आफ्नो आइडेन्टिटी छ, उनीहरूको आफ्नो देश छ, उनीहरू आफ्नो थुप्रो प्रशस्तभित्र म लान चाहन्छु। परमेश्वरले उज्यालो देख्नु भएको छ। समय आयो त, कस्तो अँध्यारो होला नि, हुँदैन भन्ने कुरालाई नि परमेश्वरले फुटाइदिनु भयो। म तपाईँलाई गहिरो कुरा बताइदिउँ आजको यो मेसेजमा, तपाईँको गरिबी सधैँ तपाईँसँग बस्दैन, तपाईँको रोग तपाईँसँग कहिले पनि बस्दैन, तपाईँको अशान्ति कहिले पनि तपाईँसँग बसिरहँदैन। आउँछ जान्छ। कसरी भन्नुहोस् त? आउँछ जान्छ। अँध्यारोको बारेमा कुरा गर्नु हो भने नि इजरायलहरूभित्र घटनापछि घटना घट्न सुरु गर्यो। अनि त्यो घटनामध्ये एउटा घटना चाहिँ के चाहिँ घट्यो भने नि, एक दिन परमेश्वरले मोसालाई भन्यो, तेरो हात आकाशतिर उचाल। अनि आकाशतिर उचाल्यो मोसाले। प्रस्थान 10:21-23 फेरि परमेश्वरले मोसालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार, मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा थाहा नपाउने जस्तो अन्धकार होस्। अनि मोसाले आफ्नो हात आकाशतिर पसारे, सारा मिश्रमा 3 दिनसम्म निष्पष्ट अन्धकार भयो। 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही पनि आफ्नो ठाउँबाट उठ्न सक्यो। सुन्नुहोस्, तर सारा इजरायलीहरू बसेको ठाउँहरूमा भने उज्यालो रह्यो। मिश्रमा नि मोसालाई परमेश्वरले हात उचाल मात्रै भनेको थियो, ऊ हात उचालेको मात्रै, तर 3 दिनसम्म नि मिश्रीहरूले नि यस्तो अँध्यारोलाई सामना गरे अरे, यीको यी पनि देखेन अरे। उनीहरू उठ्दै तिनै दिन उठ्नु सकेन अरे। कस्तो चाहिँ अँध्यारो भयो होला, उनीहरू उठ्नै सकेन, त्यो छाम्नै सकेन। ए यो भाइले उसलाई सक्दैन, ऊ बहिनीले उसलाई सक्दै सक्दैन। त अँध्यारो कस्तो भयो होला भन्नुहोस् त, तीको त्यो अँध्यारो कस्तो चाहिँ भयो होला, इमेजिन गर्नुहोस् न, कस्तो चाहिँ बाक्लो अँध्यारो आयो अरे। तर मजाको कुरा सुन्नुहुन्छ, इजरायलीहरू त्यस्तो अँध्यारोको बिचमा उनीहरूले छाम्नु छैन, शत्रुले एक्लै अर्कालाई छाम्नु सकेको छैन, तर इजरायलीहरू त उज्यालोमा जिए अरे। तर घरभित्र अँध्यारोले छुँदै गयो, वचन बिर्सिँदै गयो, अँध्यारोले छुँदै गयो, बिर्सिँदै गयो, सबै कुरा घरमा च्याउ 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 हल्ला हुँदै जाँदै गर्दा ए अघिको वचन त कहाँ गयो, अनि हामी कतातिर ढल्किन्छौँ भन्नुहोस् त? त्यो अँध्यारोतिर ढल्किन्छ। हो त, अन्त पुग्दैन, पुग्दैन ल भन्ने त्यहाँ हाम्रो शब्द कहाँ चेन्ज हुन्छ भन्नुहोस् त? अँध्यारोतिर। त्यो जग्गा त्यो हुँदैन, त्यो उमा लाग्दैन त्योहरू भनेर नानीहरूलाई गाली गर्दै गएर आफ्नो फ्रस्ट्रेसन कहाँ निकाल्दै गरेको हुन्छ भन्नुहोस् त? नानीहरूमाथि निकाल्दै गरेका हुन्छौँ। तर तपाईँको मुखलाई नि त्यो शब्द नै निकाल्नु दिनु हुँदैन। तपाईँले के बोल्नु जरुरी छ भन्नुहोस् त? उज्यालो। के बोल्न जरुरी छ भन्नुहोस् त? उज्यालो। सबैले भन्नुहोस् त, के भन्नुहोस् त? उज्यालो, उज्यालो भन्नुभयो अरे परमेश्वरले। भन्नु चाहिँ के भन्नुभयो अरे भन्नुहोस् त? उज्यालो। अनि उज्यालो भन्नु बित्तिकै साँच्ची नै के भएर भन्नुहोस् त? उज्यालो नै भयो। तपाईँले भन्नुहुन्छ, तपाईँले निराश होइन, उज्यालो। क्यानेथ ह्यागिनको एउटा किताब मैले पढेको थिएँ। अनि क्यानेथ ह्यागिनलाई एकजना लेडीले आएर बोलेको छ क्या, भनेको छ क्या, कस्तो माया लाग्दो भनेको छ नि होइन। अनि उसले भनेको छ अनेक गर्दा पनि भएन। उसको छोरी चाहिँ नि यङ उमेरको हुँदै गर्दा प्रस्टिट्युट भएको हुन्छ। अनि दुईजना दाजुले नि गाउँमा बसी नसक्नु भएर चाहिँ आमालाई र बाउलाई भनेको हामी यो सहरै छोडिदिउँ, यो गाउँ नै छोडिदिउँ, हामी नबसौँ, किनभने यसले चाहिँ अब सबैले एक दिन होइन त कति वर्षसम्म चाहिँ कस्तो बाटो भएर उनीहरूले पेलेर गएको छ क्या, जहिले पनि घिनलाग्दो, जहिले पनि। अनि अरे अन्त आमाले गएर नि ह्यागिनलाई गएर प्रार्थना गरिमागेको, यस्तो अब हामी सक्दैनौँ। अनि क्यानी ह्यागिनले एउटा सिम्पल कुरा भनेको छ क्या, आजदेखि गएर चाहिँ छ नि केही नभन्नु, यति मात्रै भन्नु, मेरो छोरी फर्केर आउँछ, मेरो छोरी सप्रेर आउँछ भन्नु, तिमीले त्यति नै भन्नु ल। सिकाएको छ, गयो भन्नु, भन्यो होइन, आज पनि भन्यो, भोलि पनि भन्यो, त्यस्तो भन्दा त महिना बित्यो, वर्ष बित्यो, छोरीको बेउरा झन् साह्रो झन् साह्रो झन् साह्रो झन् चपट झन् छोराले बौरा आमालाई क्याच क्याच गरेको गरेको अब हुँदैन भनेर बोल्नु छ। अनि कहाँ आइपुगेको छ भन्नुहोस् त, यस्तो भागमा आइपुगेको छ क्या। आमाले नि आज चाहिँ म यसलाई दैलोमा के भनेको छ भने आज चाहिँ म यसलाई कहिले पनि म दैलो खोल्दिनँ, अब चाहिँ भयो एक्सट्रिम लेभलको भयो, अब चाहिँ म सक्दिनँ, अब चाहिँ म दैलो आज चाहिँ म। तर तपाईँलाई बताइदिउँ, छोरीले फेरि क्लब रुमबाट खोलेर फर्किँदै गर्दाखेरि नि, त्यो बाटोबाट फर्किँदै गर्दा उसले छोरीले के भनेको हुन्छ नि, आजदेखि उता चाहिँ म यस्तो काम गर्दिनँ, म कहिले पनि आमालाई मन दुखाउँदिनँ, अबदेखि म मेरो आमाको राम्रो छोरी भएर म फर्किन्छु। दुई अपोजिट छ दुईजनै। तर तपाईँलाई बताइदिउँ, घन्टीको बेल टङ्ग बेल लाग्छ कि मलाई रिस उठेर जाँदै गरेको हुन्छ कि आधी बाटोमा जाँदै गरेको हुन्छ नि, त्यो आधी बिचमा पुग्दै गर्दाखेरि नि एउटा यस्तो भित्र हुन्छ कि पवित्र आत्माले उसलाई के भन्नु, आज तैँले वार्मली welcome गर तेरो नानीलाई भन्ने हुन्छ। हँ, आमा पज भएको, आमा पज भएको छ कि हँ अनि तैँले वार्मली welcome गर तैँले हुन्छ कि साँच्चै नै उसले दैलो साट्ट खोलिदिन्छ। छक्कै पर्छ, छोरी पनि छक्कै पर्छ, आमा पनि छक्कै पर्छ, आँखाबाट आँसु बर झार्छ। अनि छोरीले भन्छ आमालाई, आमा आजदेखि म कहिले पनि म जान्न। अनि आमाले भन्छ, म तँलाई आजदेखि सधैँ मेरो घरमा राख्छु। कति वर्ष लाग्यो, तर तपाईँलाई बताइदिउँ केले जित्यो भन्नुहोस् त, उज्यालोले जित्यो। सिद्धान्त चाहिँ के हो भने नि, तपाईँले मकैको बिउ रोप्नुभयो भने नि भोलि घोगा देख्नुहुन्छ, त्यो पोल्ट्री कुखुरा जस्तो होइन नि, इन्जेक्सन लगाएर चाहिँ एक महिनामा यत्रो बनाउने होइन नि। सबै कुराको के छ भन्नुहोस् त, सिद्धान्त छ नि। तर परमेश्वरको वचनभित्र तपाईँ धैर्य राख्नुहोस्, तपाईँको उज्यालोले तपाईँलाई पर्खेर बसेको छ। हेर्नुहोस् त, तपाईँलाई केले पर्खेको छ अरे भन्नुहोस् त, उज्यालोले पर्खेर बसेको छ। हेर्नुहोस् त, यहाँ कस्तो भनेको छ, मिस्रीहरू त अँध्यारोमा कस्तो भला भन्नुहोस् त, एउटापट्टि उता छुनु सक्दैन, उताकोले यता छुनु सक्दैन, कस्तो चाहिँ अँध्यारो भयो होला भन्नुहोस् त। तर उतापट्टि चाहिँ इजरायलीहरू कस्तो भएको छ अरे भन्नुहोस् त, कस्तो खुसीमा रमाएर बसिरहेको छ। हेर्नुहोस् त, सधैँभरि अन्धकार हुँदैन नि, किनभने परमेश्वरले अन्धकारलाई जितिसक्नु भइसकेको छ। मत्तीको किताब 4 अध्यायको 16 पदले यसरी भनेको छ, अन्धकारमा बस्ने मानिसले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ठुलो ज्योति उदाएको छ। अन्धकारमा बस्ने मान्छेले के देखेको छ अरे हेर्नुहोस् त, ठुलो ज्योति देखेको छ। अनि मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा के उदाएको छ अरे हेर्नुहोस् त, ज्योति उदाएको छ। यो कसको कुरा गरेको भने नि, येशू ख्रिस्टको कुरा गरेको। त्यही कारणले यशैया 60 अध्यायले आउँदा तपाईँको बारेमा कस्तो मिठो भनेको छ, तपाईँको बारेमा भनेको छ, उठ अनि प्रकाश मानु, किनकि तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसलाई ढाकेको छ, तर परमप्रभु त तँमाथि चम्कनुहुन्छ, उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा, राजाहरू तेरो प्रकाशको ज्योतिमा आउनेछन्। आँखा उठाएर चारैतिर तिनीहरू सबै जम्मा भएर तँकहाँ आउनेछन्।
तेरा छोराछोरीहरू टाढाबाट आउनेछन्, तेरा छोराछोरीहरू हातमा बोकेर ल्याइनेछ। तब यो देखेर तँ उज्जवल हुनेछस्, तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रको धन ततर्फ ल्याइनेछ, जाति जातिको सम्पत्ति तँ कहाँ आउनेछ। सेवाबाट सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन र धूप लिएर आउनेछ। कस्तो मिठो मिठो तपाईँको उज्यालोको बारेमा, तपाईँको उज्यालोको बारेमा कस्तो मजाको भनेको छ। उठ अनि प्रकाशमान हो, परमप्रभुको महिमा छ त्यो माथि उठ। हाम्रो चाहिँ यो हाम्रो भाग हो, हेर्नुहोस् त। हामी चाहिँ यो उज्यालोभित्र जिउनुपर्छ, हेर्नुहोस् है त। अनि यहाँ के भन्छ हेर त, अँध्यारोले चाहिँ पृथ्वीलाई पनि ढाकेको छ अरे, घोर अन्धकारले चाहिँ मान्छेलाई ढाकेको छ। अस्ति पास्टर बाबुले भन्दै हुनुहुन्छ नि, घोर अन्धकारले ढाकेको मान्छे चाहिँ को भन्नुहोस् त? मान्छे नै हो। तिनवटा कुरामा मान्छे जिउँछ अरे नि त, एउटा आत्मामा, एउटा कार्नल माइन्डमा, एउटा डेथमा। प्रभुलाई नपाएको मान्छे चाहिँ डेथमा जिउँछ। त्यो चाहिँ तपाईँलाई कहाँ देखाउँछु भने नि, डेभलपमेन्ट जाने हो भने चाहिँ सङ्ग्रामपुरको अलिक अलिक सानो एउटा पान दोकान छ कि, त्यो भैयालाई हेर्नु बसेर बिहानदेखि बेलुकासम्म पान मात्रै, त्यसको केही बेच्दैन अरू, त्यसले पान मात्रै बेच्छ, बेचेको बेचेकै बेचेको, त्यसलाई भन्छ मरेतुल्या मान्छे, केही छैन लाइफमा, बेचेको बेचेकै बेचेको बेचेकै। त्यो अर्को चाहिँ कानुन माइन्ड भनेको चाहिँ कस्तो भने नि, उसले परमेश्वरको वचनलाई पनि बुझ्छ तर जिउनै सक्दैन, त्यहाँभित्र देख्नै सक्दैन। नदेख्दाखेरि चाहिँ होइन हौ, वचन सचन पर जा पास्टर भयो, तिमी चाहिँ उता हो, हामी चाहिँ अलिकति भए पनि के गर्नुपर्छ, ए यति नगरी हुँदै हुँदैन, हामी त्यतातिर कुद्दै गरेका हुन्छौँ। म किन हाम्रो पास्टर बाबु मनपर्छ भने नि, कस्तो कस्तो परिस्थितिलाई सामना गर्नु पर्यो, कस्तो कस्तो बाटो भएर जानु पर्यो, अनि एउटा यस्तो ठाउँलाई भेटाउनु भएको छ क्या, एउटा यस्तो उज्यालोलाई भेटाउनु भएको छ। जस्तै परिस्थिति भए पनि नि उसले के चाहिँ देखेको छ भने नि, मैले उज्यालोलाई देखेको छु, यो उठ अनि प्रकाशमान भन्ने कुरालाई देखेको छु। उसले प्रकाशलाई देखेको छ, अत्तालिँदैन। हेर्नुहोस् है त, तपाईँलाई बताइदिउँ, जब तपाईँले त्यो उज्यालोलाई भेटाउनुहुन्छ नि, तपाईँ आत्तिनु पर्दैन, तपाईँ कुदेर गएर पास्टरकोमा जानु पर्दैन, तपाईँले त्यहाँ भेटाउनुहुन्छ समाधान, तपाईँले त्यहाँ देख्नुहुन्छ उपाय, तपाईँले छर्लङ्गै देख्नुहुन्छ, ए यस्तो त म यहीँनिर म पाकपुक बनाउनु सक्छु भनेर। तपाईँले अँध्यारो कोठाभित्र ट्याक्क बत्ती बाल्नु बित्तिकै उज्यालोभित्र के देख्नुहुन्छ भन्नुहोस् त, सबै छर्लङ्गै देख्नुहुन्छ नि होइन? त्यस्तै हो। त्यही कारण तपाईँलाई बताइदिउँ, क्रिस्चियन जीवनमा प्रभुलाई पाउँदै गर्दाखेरि धेरै मान्छेले भनेको के छ भने, खोइ त प्रभुलाई पाएर पनि हामी कहिले उम्म लाग्दैन, रोग जाति हुँदैन त, घरमा अशान्ति हुन्छ त भन्दै गर्दाखेरि नि त्यो हुन्छ। तर जहिले पनि उसले जे पनि के देख्छ भने नि, जहिले पनि झगडा, जहिले पनि अँध्यारो, जहिले पनि असफलता, जहिले पनि रोग, त्यो अँध्यारोको कुरा मात्रै गर्छ। तर उसले कहिल्यै पनि के चाहिँ देख्दैन, होइन हौ यो भित्र चाहिँ परमेश्वरले मेरो लागि के राखिदिएको छ, उज्यालो राखिदिएको छ। त्यो उज्यालोभित्र चाहिँ मेरो के छ, समाधान भइसकेको छ, राखेको होइन, भइसकेको छ। अस्तिको के भइसकेको छ भन्नुहोस् त, भइसकिसकेको छ। त्यो त पर्मानेन्ट होइन नि, टेम्पोररी होइन, जान्छ नि त। अनि त्यतिखेर चाहिँ मान्छेले बुझ्दै बुझ्दैन, के भन्छ अरे भन्नुहोस् त, फापेन भन्छ। तर म तपाईँलाई बताइदिउँ, कस्तो कस्तो वर्ल्डमा मान्छे छ है प्रभुलाई पाएपछि कस्तो गरिब मान्छे नि कस्तो धनी भएको पनि मैले म तपाईँलाई बताइदिउँ, म सधैँ इमेजिन सबैभन्दा बेसी धनी नि क्रिस्चियन हुनुपर्छ। मेरो प्रार्थना सधैँ हो। तर त्यो धनी हुँदाखेरि तपाईँसँग पर्पोज हुनुपर्छ, उद्देश्य हुनुपर्छ। फुल लिएर घमण्ड भएर मेरो त कोही पनि छैन भन्नुको लागि चाहिँ होइन नि। फेरि धनी हुनुको चाहिँ एउटा उद्देश्य हुनु भेटाउनुपर्छ, अन्त मात्रै मजा आउँछ। म सबैलाई भन्छु तपाईँलाई, तपाईँ धनी हुनुपर्छ। के हुनुपर्छ भन्नुहोस् त, धनी हुनु। मेरो बहिनीहरू नानीहरू जो पढ्दै हुनुहुन्छ नि, म सधैँ भन्छु एक राखेर पढ। कसरी पढाएर अरे, एक राखेर। अहिले यस्तो उठ्ने चट्ट दुईवटा बोयफ्रेन्ड होइन, गर्लफ्रेन्ड होइन, ए अहिलेकोहरू फ्रस्ट्रेट ए त्यो धन्धुकारीहरू, त्यसलाई हेर्ने केही काम छैन। केटालाई भन्छु राम्रै केटीहरू दिएर मक्कै नहुनु, बहिनीहरूलाई पनि भन्छु ह्यान्डसम केटाहरू दिएर मक्कै स्ट्यान्ड हुनु। प्रभुलाई पाएको चर्च जाने मान्छे चाहिँ नि हाम्रो लेभल माथिल्लो हो, हामीलाई यसरी हामी हुर्किँदै गर्दा हामीलाई यसरी वचन बोलिदिएको भए नि हामी कहाँ पुग्थ्यौँ होला। मलाई दिना दिदी किन मनपर्छन्, उनले मलाई थुप्रोचोटि इन्करेज गरिसके। तिमीहरूको उमेरमा हामीलाई यसरी बोलिदिएको भए नि हामी कस्तो हुन्थ्यौँ जस्तो लाग्छ। हामी त पढेर आउँदा पनि घरको मान्छे ठिकै थियो, फेल भएर आउँदा पनि ठिकै थियो, सोध्थेन पनि, रिजल्ट पनि के भयो त्यो पनि सोध्थेन, पास भयो कि स्कुलबाट भाग्यो कि के। अब हामी त हायर सेकेन्ड्री त पढेको आधी बिचमै कहाँ कहाँ कता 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 पुगेर कस्तो हुन्छ। अब केटाहरू पनि त्यस्तै भेट्ने होइन। तर जुन दिन मैले उज्यालोलाई भेटेँ नि, त्यो उज्यालो मलाई चप्पै भेटाउँदाखेरि नि म उँभो लाग्नु सुरु भयो। मेरो अझै पनि मेरो यतिमा म बस्दिनँ, म सधैँ भन्छु म तपाईँलाई, मेरो उज्यालो चाहिँ योभन्दा पनि अझै चकिलो छ। मेरो नानीहरू, म तपाईँलाई सधैँ भन्छु, पढ्नु सकिनँ होइन, किन सक्दैन, सक्छ। अहिले नअल्मलिनु, त्यो संसारले सबैलाई बोयफ्रेन्ड बनाउँछ, गर्लफ्रेन्ड बनाउँछ, उमेरै त्यस्तो क्या, सबैलाई परमेश्वरले कस्तो मजाले बनाउँछ, उमेरै त्यस्तो। भात खायो खानु, ए किन खानु, मजाले घरमा भात पकाऊ, मजाले खाऊ, सुत, किन सोधिरहनु त्यसले खाओस् किन खाओस् के, त्यसलाई सोध्ने कामै छैन तपाईँको। तपाईँ आफू बलियो हुवा न, बलियो हुवा, आँटी हुवा। म सधैँ चर्चको नानीहरूलाई म भन्छु, सधैँ इक्राकेर पढ, इक्राकेर पढ, भागेर बिहान नगर। उमेरमा आएपछि तिमीलाई खोज्छै खोज्छौ, पाउँछ तिमीलाई ह्यान्डसमभन्दा ह्यान्डसम केटा पाउँछौ, राम्रैभन्दा राम्रै केटी पाउँछौ। नअत्तालिनु अहिले तपाईँको करियर किन अन्धकारमा हाल्नुहुन्छ हजुर? यो चर्चको बुलावट अर्कै हो, यो यहाँ भएको नानीहरूको बुलावट अर्कै हो। अबको जेनेरेसन चाहिँ झन् उज्यालोलाई भेटाउनुपर्छ। हेर्नुहोस् त, जतिजना तपाईँले पढेर चाहिँ यति नै 10,000 नबस्नु, बरु रिजाइन लेखेर नि अझै पढ्नु, ठुलो कुरामा हात हाल्नु। मेरो भाइ बहिनी, मेरो हात जोडे म तपाईँलाई बिन्ती गर्दछु, अँध्यारोमा नफस। झन् म तपाईँलाई भन्छु, ड्रग्स त छुँदै नछुवा। राम्रो भन्दैन मान्छेले, सोसाइटीले पनि भन्दैन, चर्चले पनि भन्दैन, कसले हेर्ने नछुवा। सिगरेट, खैनी, गुड्का छुँदै नछु। हाम्रो भाग त्यो होइन, हाम्रो भाग ठुलो। यहाँ के भनेको छ, हेर अँध्यारोले पृथ्वीलाई घोर अन्धकार मान्छेलाई ढाकेको छ, तर परमप्रभु त तँ माथि चम्कनुहुन्छ, उहाँको महिमा तँ माथि प्रकट हुन्छ। कस्तो मजाले भनेको छ, जाति जातिहरू तेरो प्रकाशमा आउँछ भनेको छ। यहाँसम्म कि राजाहरू प्रभुताको ज्योतिमा आउनेछन्, तेरो आँखा उठाएर चारैतिर हेर्न, ती सबै जम्मा भएर तँ कहाँ आउनेछन्, तेरा छोरी टाढाबाट आउनेछन्, तेरो छोरी हात हातमा बोकेर, तब यो देखेर त उज्जवल हुनेछ, तेरो हृदय आनन्दले गदगद हुनेछ, समुद्रको धन ततर्फ ल्याइनेछ, जाति जातिको सम्पत्ति तँ कहाँ आउनेछ, सेवाका सबैजना प्रशंसा गर्दै सुन र धुप लिएर तँ कहाँ आउनेछ। किन तपाईँ अत्यान्त तपाईँ उज्यालो बोकेर हिँड्नुहोस् त, तपाईँसँग मान्छे आउँछ आउँछ। उज्यालोको शक्ति चाहिँ त्यति साह्रो पावरफुल हो। अनि उज्यालो तपाईँले जब बोक्नुहुन्छ नि, मान्छेले तपाईँलाई पछ्याउनु सुरु गर्छ। जब तपाईँ अँध्यारो हुन्छ नि, कसले पछ्याउँछ? तपाईँले देख्नुभएको छ ड्रग्स खाने मान्छेलाई पछाएकै त्यस्तै त्यस्तो खुट्टाभरि ट्याटो, हातभरि ट्याटो, केटी पनि त्यस्तै, केस पनि त्यस्तै, नाक पनि छाडेको त्यस्तै। उनीहरूको हक गर्ने तरिका देख्नुभएको कस्तो हुन्छ नि, हजुर जस्तो दाले मलाई यस्तो भन्दै कि। तर तपाईँलाई बतायो भने राम्रो उज्यालो पाएको नानीहरू त्यस्तो हुँदैन। म अरू मलाई सधैँ ठुलो कुरा देख्दैछ भने पिटर दाजुलाई म सधैँ भन्छु, दिन पढाउनु, हामी गर्व गर्न पाऊँ। हेर्नुहोस् त के भनेको छ भन्नुहोस् त, राजा तेरो प्रभुताको ज्योतिमा आउनेछ। कहिले सोच्नु भएको छ हामी अगमबानी बोलौँ कि यो चर्चमा चाहिँ नि हाम्रो चिफ मिनिस्टर गोले सर आओस्। गान्तोकमा एउटा यस्तो चर्च छ अरे जहाँ चाहिँ लाल बजारभित्र वर्ड अफ लाइफ चर्च भनेर लाग्दैछ अरे, म त्यहाँ जानु पर्यो भने कस्तो मजा आउँछ होला भन्नुहोस् त, कस्तो मजा आउँछ होला। हामी त्यहाँ जानु, कहिले हामीले त्यसरी सोचेका छौँ? कहिले हामीले त्यसरी उज्यालोमा प्रार्थना गरेका छौँ? आउँछ हजुर। तपाईँले हेर्नुभयो, मलाई मन परेको लेडी मध्येमा नि एउटा लेडी हो हाइडी बेकर।
अनि चाइनामा उसले सेवकाई सकेर चाहिँ उसले मजोबिकन अफ्रिकामा उसले सेवकाई सुरु गरेको छ। अनि उसको अर्फनेज अहिले पनि छ, नानीहरू थुप्रो नानीहरू पालेको छ। तपाईँलाई बताइदिउँ, त्यहाँको प्राइम मिनिस्टर नि हेलिकप्टरमा नि भेट्नु आएको छ, उसलाई भेट्नु आएको छ। कस्तो म जुन कुरा अरूले गर्नु सकेन त्यो काम चाहिँ नि हाइडी बेकरले गरिदियो। तपाईँलाई थाहा छ युएसमा बिल्ली ग्रामले त युएसको प्रेसिडेन्टलाई चाहिँ के गर्नु जानु पर्थ्यो भन्नुहोस् त? प्रेसिडेन्टसिपलाई नि प्रार्थना गर्नु छ नि, कसलाई बोलाउनु पर्थ्यो भन्नुहोस् त? बिल्ली ग्रामलाई बोलाउनु पर्थ्यो। एक दिन बिल्ली ग्रामलाई सोधेको अरे नि त, तिमी चाहिँ युएसको चाहिँ प्रेसिडेन्ट हुनुपर्छ, म गर्दिनँ भनेको अरे। तपाईँलाई बताउनु, त्यो उज्यालो राजाहरू चाहिँ कसको अगाडि झुक्यो भन्नुहोस् त? सेवकाई गर्ने मान्छेहरूको अगाडि। हामी कहिले सोच्छौँ तपाईँको घर ढकढकाउँछ, नक गर्छ, त्यो उज्यालोमा खोज्दै आउँछ। अँध्यारोमा भएको मान्छेहरू तपाईँलाई खोज्दै आउँछ। ड्रग्समा साह्रो साह्रो परेको मान्छे तपाईँलाई खोज्दै आउँछ। निराशामा परेको मान्छेहरू, सुसाइड गर्ने मान्छेहरू तपाईँलाई खोज्दै आउँछ। तिमीभित्र के छ के छ? म तपाईँलाई बताइदिउँ, क्यालकाटामा नि साधु सुन्दर सिंह नि फुट ट्रेनबाट निक्लिँदाखेरि नि प्रभुलाई नपाएको मान्छेहरू पनि नि हुरुरुरुरुरुरु भेला हुन्थे अरे। त्यो मान्छेको अनुहारमा एक प्रकारको उज्यालो लिएर आउँथे अरे। मलाई साधु सुन्दर सिंह साह्रो मनपर्छ। त्यो मान्छेले मेरो लाइफमा थुप्रो इम्प्याक्ट पार्यो। तपाईँले पाउनुभयो भने, किताब पाउनुभयो भने पढ्नुहोस् उहाँको बायोग्राफी। कस्तो उज्यालो बोक्ने मान्छेलाई हेर्नुहोस्, साह्रो शक्तिशाली कुरा रहेछ। उज्यालो साह्रो शक्तिशाली छ, उज्यालो साह्रो शक्तिशाली छ भन्नुहोस् त। तपाईँको लाइफमा थुप्रो कुरा खोलिँदैछ, तपाईँको उज्यालोमा थुप्रो कुरा तपाईँले भेटाउँदै हुनुहुन्छ। हेर्नुहोस् है त, एपिसी 5:13 पदले के भन्छ भने नि, तर त्यो ज्योतिद्वारा कुनै कुरा प्रकट गरिदिँदा त्यो प्रष्टै देखिन्छ अरे। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो चाहिँ ज्योति हो। हेर्नुहोस् है त, हेर्नुहोस् है त, जब तपाईँले देख्नुहुन्छ नि के हुन्छ अरे भने हामीलाई खुसी लाग्छ अरे, हामीलाई आँट आउँछ, हामीलाई बल आउँछ अरे, हाम्रो विश्वास माथि हुन्छ अरे। हेर्नुहोस् है त, हामी कुनै कुरामा पनि हामीलाई डर लाग्दैन अरे, हामीलाई कुनै कुरालाई पनि हामी हार खाँदैनौँ अरे। अनि मलाई परमेश्वरले भन्नु, यो मण्डलीलाई भन्नु लगाएको कुरा चाहिँ के छ भने नि, उज्यालोमा पनि मण्डलीले हराएको कुरालाई नि यो वर्ष पाउनेछ अरे। थुप्रो कुरा परिवारले भेटाउनेछ अरे। तपाईँले हराएको कुराहरू नि उज्यालोमा नि तपाईँले के गर्नुहुन्छ अरे भन्नुहोस् त, भेटाउनुहुन्छ अरे। हेर्नुहोस् है त, हराएको सेवकाईहरू नि फेरि उज्यालोमा देखा पर्ने। जब यो वचन म मेडिटेट गर्दै थिएँ, प्रभु मसँग कुरा बोल्नु, हेर यो वर्ष चाहिँ 2026 हराएको सेवकाईहरू नि फेरि पनि फर्किने छन्। तपाईँले देख्नुभएको हिलिङको सेवकाईहरू झापझिप भइसक्यो, के अरे अगमबानीको सेवकाईहरू एकदमै तल्लो दर्जामा पुगिसक्यो। कोही पनि जो पनि पास्टर हुनु मन पराउँछ, जो पनि प्रेरित हुनु मन पराउँछ, तर परमेश्वरले नि सेवकाई नि अब मिसनको कुराहरू परमेश्वरले फेरि पनि खोलेर निकाल्दै हुनुहुन्छ। मिसनरी भएर जाने कुराहरू परमेश्वरले निकाल्दै हुनुहुन्छ। That's the revival. अनि रिभाइभलभित्र चाहिँ उज्यालो देख्छ। धेरै मान्छेले गरिबलाई खुवाउने सेवकाईहरू चाहिँ अब निक्लिनेछ। तपाईँलाई बताइदिनु, हामी एक दिन यस्तो समयमा थियौँ, मान्छेले नि सुन खोलेर दिनु नि के जस्तो मान्थेन, लुगा खोलेर दिनु नि के होइन दिँदैन दिदी। हामी त्यो सेवकाईभित्र पसेका थियौँ। सेवकाई नि कस्तो रुएर मान्छेले सेवकाई गरेर दिनु, प्रश्न उज्यालोमा देखे उनीहरूलाई के जस्तो पनि लागेन, लुगा खोलेर दिनु, सुन दिनु के जस्तो पनि लागेन, पैसा दिनु के जस्तो पनि लागेन। अनि परमेश्वरले भन्दैछ अब चाहिँ 2026 त्यो हराएको सेवकाईहरू फेरि पनि फर्केर आउनेछ। प्रभु मसँग बोलेको कुराहरू म तपाईँलाई भनेको, यो वचन जति मेडिटेट गर्दै थियो प्रभु मसँग, अनि म तपाईँलाई पनि धेरै मानिस पापदेखि फर्किनेछ भन्ने कुरालाई, जो मान्छे पापमा लतपत भएर बसेको छ, फ्रस्ट्रेट भएर बसेको छ नि, उनीहरूले अब उनीहरूको लागि नि उज्यालो देख्नेछ, उनीहरू पापदेखि फर्किनेछ, उनीहरूको लागि आशा हुनेछ, उनीहरूको लागि नयाँ जीवन हुनेछ, उनीहरूले नयाँ कुरालाई भेट्टाउनेछ। यो उज्यालो नि यति साह्रो हामीले यति साह्रो चर्चा गरौँ, घरमा पनि चर्चा गरौँ, गाडीमा हिँड्दा पनि चर्चा गरौँ, तपाईँ बजार जाँदा पनि चर्चा गर्नुहोस्, सधैँ तपाईँले उज्यालोको कुरा गर्नुहोस्। हेर्नुहोस्, पापमा फँसेको मान्छेहरूले पनि केमा देख्नेछ अरे हेर्नुहोस् त, उज्यालोलाई देख्नेछ। तर तपाईँलाई बताइदिउँ, सबैभन्दा त्यो उज्यालोमा के हुन्छ अरे भने नि, धेरैको विचार परिवर्तन हुन्छ अरे। मसँग प्रभु मलाई भन्नुभएको कुरा मध्येमा नि यो उज्यालोमा चाहिँ नि धेरै मानिसको नि विचार परिवर्तन हुन्छ अरे।
जब विचार परिवर्तन हुन्छ नि, त्यसले ठुलो कुरालाई के गर्नु सक्छ भन्नुहोस् त? आँट गर्नु सक्छ। एक दिन दमस्कसको बाटोमा पावल कुद्दै थियो। पावल यस्तो क्रूर विचार भएको मान्छे, अनि उसले ठुलो हाकिमकोमा गएर उसले सिफारिस मागेको छ कि दमस्कसमा भएको मान्छेले यहुदी जातिलाई चाहिँ पक्रेर लिएर आउँ। अनि 7 अध्याय फेरि 7 अध्यायमा आइपुग्दा उसले स्टिफनस भन्ने मानिसलाई मारेको छ। अनि ऊभित्र त्यो चाहिँ क्रूर विचार भएको, उसलाई मन दुखेको छ, उसलाई रिस उठेको छ, उसलाई ख्रिस्ट भन्दाखेरि उसलाई मन परेको छैन। अनि उसले भनेको छ म यिनीहरूलाई पक्रेर चाहिँ जेलखातमा हाल्न पाऊँ। तर दमस्कसमा जब पुग्यो नि, उसले त्यो घोडाको बिचमा नि ऊ बङ्ग लड्यो भनेको कुरा गरेको छ। उज्यालोलाई भेट्यो भनेको छ, बङ्ग लड्यो। 3 दिन 3 रातसँग यो मान्छेले भात पनि खाएन। अनि 3 दिन 3 रातमा कसै मान्छेले प्रार्थना गरिदिँदै गर्दाखेरि यो मान्छेको आँखाबाट केही कुरा झऱ्यो भनेको कुरालाई गरेको छ। त्यहाँदेखि उता पावलको कुरालाई हेऱ्यो भने नि सबैभन्दा मजाको कुरा चाहिँ यो मान्छेको विचार परिवर्तन भयो। येशूसँगको त्यो उज्यालोलाई जब भेट्यो नि, मृत्युले पनि त्यो उज्यालोलाई खोज्नु सकेन। एक दिन रोम गभर्मेन्टले पावललाई मृत्युदण्ड दियो, अँध्यारोको कुरा गर्यो। बुढो हुँदा कस्तो भयो होला, म कहिले इमेजिन गर्छु कि तपाईँले हेर्नुहोस्, पावलको मुभी बनाएको छ क्या, बुढो हुँदाखेरि जेलबाट निकालेर नि उसको शिर काटेको छ। तर त्यो काट्दै गर्दाखेरि पनि नि तिमोथीलाई के भनेको छ भन्नुहोस् त, कस्तो मिठो भनेको छ तिमोथीलाई, तिमोथी तेरो विश्वासलाई दह्रो गरेर राख, मैले मेरो दौड सिधाइसकेको छु, मैले मेरो मुकुटलाई मैले देखिसकेको छु। उसले मृत्युलाई अँध्यारोलाई उसले कस्तो मजाले जितेको छ। किन भन्नुहोस् त, उसले उज्यालोलाई देखेको छ। जब उज्यालोलाई देख्छ नि मान्छे हार्दैन। तपाईँको उज्यालोसँग सधैँ बोल्नुहोस्। केही महिना अगाडि मैले डक्टरलाई देख्दा डायग्नोस गर्दा तिमीभित्र डायबिटिस छ भन्यो, सुगरको लेभल माथि बढेको छ भन्यो। हुनु पनि 411, भोलिपल्ट नाप्दा 450। डक्टरले अम्मम्मम्मम्म भनेको। अनि कर चार्दै खानेकुराको चार्ट यति त के खानु के नखानु सबै डिटेल दिँदो रहेछ। त्यो के के हो गर्दा के घरमा ल्याएर दिएको त आमामाम के के त्यहाँदेखि त दिँदै दिएन, खानै दिएन, सबै कुरा बन्द भयो। मेरो बडा 75 इयर्स पुगेको मान्छेले कस्तो दामी सुप पनि खानु पायो, गुलियो पनि खानु पायो, सबै कुरा खानु पायो। मैले के खाएँ तपाईँलाई थाहा छ? करेला, तिते करेला फ्राई गरेको रहेछ, सुक्खा भातसँग त्यो तिते करेला खाएर चाहिँ नि अनि त्यो बाटोमा आउँदै गर्दा पास्टर बोल्यो नखानु ल जोएल भन्नुभयो। झन् मन दुख्यो म त। अनि मेरो बडालाई सम्झेको आम्बो अर्का 76 पुगेको मान्छे सबै सोरेर मजाले खाएर मुख चुटेर टक्क हिँड्दैछ, हामी 40 प्लस भएको मी के खानु ए हो। तर मैले प्रभुसँग प्रार्थना गर्दै गएँ, डक्टरलाई फेरि पनि देखाएँ, मेरो HbA1 12 थियो, त्यहाँदेखि घटेर 6 आयो। त्यहाँदेखि मैले डिसेम्बर 1 तारिक फेरि पनि मैले देखाएँ, HbA1 कति आएछ भन्नुहोस् त, 4.3 आएछ। नर्मल चाहिँ 4.7 हुनुपर्छ। मेरो साथीले के भन्यो, ए तेरो उल्टा हुँदैछ है, तँलाई होइन होला हौ डायबिटिज। खुसी लाग्यो। मैले भने म अँध्यारो, म यसको कुरै गर्दिनँ, तैँले मेरो स्वास्थ्यलाई हात पार्नु हातै हाल्नु पाउँदैनस्, म तेरो बारेमा चर्चै गर्दिनँ, म तेरो बारेमा सोच्दै सोच्दिनँ, मैले निर्णय म दबाई खाँदिनँ, खाएन। अनि म 3 महिनासँग चाहिँ नखाएर एक फेरि देखाउनु जाउँ भन्दैछु म, मेरो HbA1 चाहिँ कति चाहिँ आउँदो रहेछ होइन, किनभने मैले मेरो उज्यालोलाई भेटाइसकेको छु। हेर्नुहोस् है त, मैले तपाईँलाई डक्टर नदेखाउनुहोस्, मुर्काउनुहोस् भनेको उल्टा मेसेज नबुझ्नुहोस् है, फेरि मान्छेले उल्टा पो बुझ्छ त, देखाउनुहोस् नि फेरि। तर मैले तपाईँलाई भन्नु चाहेको चाहिँ के भने नि, सधैँभरि अँध्यारोको कुरा नगर्नु भनेको। उज्यालोभित्र चाहिँ तपाईँको लागि हिलिङ राखेको छ, उज्यालोभित्र चाहिँ तपाईँको धन राखेको छ, उज्यालोभित्र चाहिँ तपाईँको परिवर्तन राखेको छ, उज्यालोभित्र चाहिँ तपाईँको घर हेल्दी छ। हेर्नुहोस् है त, तपाईँ मजाले जिउनुहुन्छ, रमाएर जिउनुहुन्छ। आमेन। हेर्नुहोस् है त, 2 नम्बर पोइन्ट, मेरो सक्नु मेरो पोइन्ट भएछ। 2 नम्बर पोइन्ट चाहिँ के छ भने नि, उज्यालोलाई देख्नुको लागि नि तपाईँको आँखाको ठुलो भूमिका हुन्छ। लुकाको किताब 11 अध्यायको 34 देखि 36 पदसम्म म पढ्छु, सुन्नुहोस् ल। तिम्रो शरीरको बत्ती तिम्रो आँखा हो। तिम्रो आँखा ठिक छ भने तिम्रो सारा शरीर उज्यालो हुन्छ, तर त्यो खराब छ भने त तिम्रो शरीर पनि अँध्यारो हुन्छ। यसकारण होसियार रहो, तिमीमा भएको उज्यालो अँध्यारो नहोस्। यदि तिमीहरूमा सम्पूर्ण शरीर उज्यालो पूर्ण छ भने तथा कुनै भागमा अँध्यारो छैन भने त्यो सम्पूर्ण उज्यालो हुन्छ, जसरी बत्तीको किरणले तिमीहरूलाई उज्यालो दिन्छ। हेर्नुहोस् है त, तिम्रो शरीरको बत्ती तिम्रो के अरे भन्नुहोस् त? आँखा। म यो दुईटा कुरालाई म भन्न चाहन्छु, तपाईँको आत्मिक आँखा र शारीरिक आँखा, दुईटै आँखा चाहिँ के हुनु जरुरी छ भन्नुहोस् त? उज्यालो हुनु जरुरी छ। त्यही कारणले त कार्नल माइन्ड भएको मान्छेको आँखाले चाहिँ सधैँ अँध्यारो देख्छ, भत्केको देख्छ। तर आत्मिक आँखाले चाहिँ जहिले पनि देख्छ, हो अँध्यारो नै छ, तर त्यो मान्छेले के बोल्नु छोड्दैन भन्नुहोस् त? उज्यालो बोल्नु छोड्दैन। किनभने तपाईँलाई बताइदिउँ, यूहन्ना 1:5 पदले साह्रो मिठो भनेको छ, तर त्यो ज्योति अन्धकारमा चम्कन्छ अरे, अन्धकार त्यसमाथि विजय भएको छैन। हेर्नुहोस् है त, त्यो ज्योति तपाईँभित्र भएको ज्योति चाहिँ कहाँ चम्किन्छ अरे भन्नुहोस् त? अन्धकारमा चम्किन्छ अरे। तर अन्धकार चाहिँ के भएको छैन अरे भन्नुहोस् त? त्यसमाथि तपाईँलाई जित्नु नै सक्दैन। आमेन भन्नुहोस् न। हेर्नुहोस् है त, तपाईँलाई के गर्नु सक्दैन? जित्नु नै सक्दैन। अब यसको लागि 3 नम्बर पोइन्ट चाहिँ के हो भने नि, यो ज्योतिको सबैभन्दा ठुलो भाग चाहिँ के हो भने नि, उज्यालो चाहिँ के हो भने नि, परमेश्वरको वचन हो। हामी फर्केर चाहिँ कहाँ आउनुपर्छ भन्नुहोस् त? वचनमै फर्केर आउनुपर्छ। भजन सङ्ग्रह 119:105 यसरी लेखेको छ, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति के हो? उज्यालो हो। परमेश्वरको वचन। हामी हरेक कुरा अँध्यारोमा चाहिँ जब अँध्यारोले साह्रो घोर अन्धकारले साह्रो पार्दै गर्दा तपाईँले फुट्ट चाहिँ के निकाल्नुपर्छ भन्नुहोस् त? परमेश्वरको वचनमाथि स्ट्यान्ड हुनुपर्छ। परमेश्वरको, किनभने तपाईँलाई बताइदिनु, वचन नै परमेश्वर हो नि त। यूहन्ना 1:1 के भनेको छ? आदिमा वचन हुनुहुन्थ्यो, वचन नै को हुनुहुन्थ्यो भन्नुहोस् त? परमेश्वर हुनुहुन्थ्यो। त फेरि यूहन्ना 1:14 के भन्नु, त्यो वचनमा भित्र के आयो अरे भन्नुहोस् त? जीवन आयो। त्यही कारण त परमेश्वरले उज्यालो हो भन्दाखेरि चाहिँ उज्यालो भएको नि त। हेर्नुहोस्, हामी परमेश्वरको वचनले कहिले पनि असफलताको कुरा गरेको छैन। परमेश्वरको वचनले कहिले पनि हुँदैन भनेको छैन, पुग्दैन भनेको छैन, गरिब भनेको छैन, रोगी भनेको छैन, तेरो बुढा दुष्ट छ भनेको छैन। तर परमेश्वरको वचनले जहिले पनि तैँले गर्न सक्छस् भनेको कुरालाई गरेको छ। परमेश्वरको वचनको उज्यालोभित्र तपाईँ आउनुहोस्। शैतानले जहिले पनि हामी अन्धकारको कुरा गर्छौँ, शैतानले जित्यो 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 भन्छ। तर मलाई हाम्रो चर्चको सुन्दरता चाहिँ के लाग्छ भने नि, हामी हत्तपत्त शत्रुको कुरा गर्दैनौँ, हामी सधैँ परमेश्वरको कुरा गर्छौँ। परमेश्वरले शत्रुको बारेमा के स्ट्यान्ड गर्नुभएको छ हामी त्यो बारेमा हामी चर्चा गर्छौँ। हाम्रो परमेश्वर उज्यालोको परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले नै भन्नुभयो, कस्तो मजाले भन्नुभयो होइन। म अर्को पद पनि पढ्न चाहन्छु र दोस्रो पत्रुस 1:19 पदलाई म पढ्न चाहन्छु। हामीसित भएको अगमवक्ताको वचन अझ निश्चित भएको छ, झिसमिसे उज्यालो नहुन्जेल तिमीहरूको हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीले त्यस वचनलाई ध्यान दियौ भने त्यो असल गर्ने छ। कस्तो हामीसित भएको अगमवक्ताको वचन अझ निश्चित भएको छ अरे। परमेश्वरले बोलेको वचन अझ नि अझ उज्यालो भएको छ अरे। अनि के भनेको, झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूको हृदयमा बिहानको तारा नहुन्छ अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीले त्यस वचनलाई ध्यानमा दियौ भने असल गर्ने छ। हेर्नुहोस् है त, थुप्रो परिस्थिति आउँछ तपाईँलाई मार्नुको लागि, तपाईँको उज्यालोलाई ढाक्नुको लागि। तर तपाईँको त्यो उज्यालोलाई नि मर्नु नै दिएन भने नि तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँ जित्नु नै हुन्छ। तपाईँलाई बताउनु, सारा संसार आज के को पछि लागेको छ भन्नुहोस् त? उज्यालोको पछि लागेको छ। थाहा नै छैन तर उज्यालो कहाँ छ भनेर। तर उज्यालो चाहिँ येशू हुनुहुन्छ। यूहन्ना 8:12 पदले साह्रो मिठो भनेको छ। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। कस्तो छामछाम छुमछुम यता पो होला कि त्यता होला, हुँदैन अरे। प्रभु येशूलाई पाउने मान्छे कसरी हिँड्छ अरे हेर्नुहोस् त।
जीवन पनि पाउँछ अरे, सबै कुरा आँटको साथमा। आमेन, आमेन। यो वर्ष 2026 तपाईँको जीवनमा उज्यालोले पर्खेको छ। म तपाईँमाथि उज्यालो बोल्छु, उन्नतिको उज्यालो बोल्छु, सफलताको उज्यालो बोल्छु, चङ्गाइको उज्यालो बोल्छु, रोकिएका कुराहरूमाथि उज्यालो म बोल्छु, गुप्तमा भएको धनको सम्पत्तिहरू उज्यालोमा प्रकट हुनेछ, सेवकाईहरू बन्द भएको सेवकाईहरू उज्यालोमा देखा पर्नेछ। वर्सिप टिम जति हुनुहुन्छ तपाईँ आउनुहोस् माथि, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। अनि यो हुँदै गर्दा।